अब पहिलो वैशाख यो नेपालीहरूको चाड, प्रत्येक वर्ष यो हाम्रो ग्राउन्डमा चाहिँ बिटिमद्वारा यो तेस्रो पल्ट हो आयोजित भएको है। यसमा हाम्रो आज अब दही चिउरा खाएर यो नयाँ सालमा नयाँ चिजहरूलाई है स्वागत गरेर मनाउने यो कार्यक्रम हो। र आज एकदमै रमाइलो भइरहेको छ ग्राउन्डमा। तपाईँको देख्नुहुँदैछ, सानो सानो नानीहरू पनि ट्रेडिसनल ड्रेसेसहरू लाएर आएका छन् है, ठुलोहरू अनि सबै जातिको यहाँ झाँकीहरू, आफ्ना आफ्ना झाँकीहरू लिएर आउनुभएको छ। र यो कार्यक्रमको विशेषता चाहिँ के हो भने यसले हाम्रो नेपालीपन क्या दर्शाउँछ। अब हाम्रो रहन सहन है, खानपिन कस्तो खालके छ है, र हामीले प्रयोग गर्ने चिजहरू पनि हाम्रो डिफ्रेन्ट स्टल्सहरूमा राखेको छ। र यसरी हाम्रो नयाँ पिँढीहरूलाई पनि यस्तो प्रोग्रामहरूले गर्दा चाहिँ उनीहरूलाई जानकारी हुन्छ। अहिले प्रायः हाम्रो नयाँ जेनेरेसनले यो कुराहरूलाई चाहिँ साह्रो ध्यान दिँदैन, तर आजको दिन एटलिस्ट उनीहरूले एक दिन भए पनि आएर आफ्नो आफ्नो वेशभूषामा आएर यो जमघटमा आएर आफ्नो भाषा शैली, आफ्नो लाउने है पहिरन शैली, यो सबै बुझ्ने एउटा यो मौका पनि पाउँदैछ।
तपाईँलाई लाग्दैन कि आज धेरै पत्राचारको कमी हो कि जनताको कमी हो कि कन्सेप्ट छैन? आज नयाँ साल हो भने चाहिँ यहाँ हुनुपर्ने।
तपाईँको उहाँहरूले, भाइहरूले, आयोजक कमिटीले पत्राचार पनि ठिकैसँगले गर्नुभएको, तर अहिले के छ भने तपाईँको अलिकति इलेक्सनको मौसम पनि छ, इलेक्सनको मौसम पनि छ। र आज दार्जिलिङमा पनि मनाइरहेको छ है, कति दार्जिलिङमा पनि गएको मैले खबर पाएँ। र पनि अहिले अब जमघट प्रायः प्रायः हुँदैछ, अलिकति ढिलो भए पनि। 10 बजीको कार्यक्रम थियो, तर अहिले 11 बज्न आँटेको छ। हजुर, तर अब अलिकति जमघट मोटामोटी हुँदैछ तपाईँको, यतिको जमघट मलाई ठिकै नै लाग्दैछ। र अब यहाँदेखि यो कार्यक्रम यहाँ अब सबै समुदायका, हाम्रो नेपाली समुदायका सबै समुदायलाई यो लाइनमा गरेर लाएर यहाँदेखि यो परिक्रमा गर्ने अब कार्यक्रम सुरु हुन्छ।
सबैलाई
नयाँ वर्षको शुभकामना सबैलाई र नयाँ वर्षसँगै है यो हाम्रो जीवनमा पनि नयाँ खुसी, नयाँ शुभ स्वास्थ्य, स्वास्थ्य सबैको ठिक रहोस् है। अनि सबैले एउटा पोजिटिभ भाइब राखेर यो आफ्नो जीवनशैलीलाई अगाडि बढाउन् भन्ने म यो नयाँ सालमा तपाईँहरू सबैलाई शुभकामना दिँदैछु। धन्यवाद।
नमस्कार सम्पूर्ण महानुभावहरूलाई, जसले पनि यस च्यानल हेरेर बस्नु भएको छ है। नेवारी नववर्ष 2083 को सम्पूर्ण नेपाली गोर्खे दाजुभाइहरू जो पनि हाम्रो भारतवर्षभरि बसेर छरेर बस्नुभएको छ, सम्पूर्णलाई बिजनबारी कला सङ्घको तर्फबाट हामी हार्दिक मङ्गलमय शुभकामना हामी तपाईँहरूलाई टक्र्याउँदछौँ। यो नववर्षले सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीको जीवनमा खुसीको लहर ल्याओस्, नयाँ काम आओस् भन्ने हाम्रो एउटा हाम्रो शुभेच्छा छ।
बिजनबारीद्वारा आयोजित यस आरम्भ उत्सव, म धेर थोर बोल्नु त केही पनि छैन, तर विगत केही वर्षदेखि भाइहरूको जुन जमर्को छ, भाइहरूले यस क्षेत्रमा जुन कोसिस गरिरहेको छ, त्यो एकदमै सराहनीय छ। किनभने आजभन्दा 3 वर्ष सायद अगाडिदेखि जुन भाइहरूले यो नव वर्ष आरम्भ उत्सव मनाइरहेको छ र जसले गर्दा रङ्गारङ्ग कार्यक्रम त छँदैछ, तर मैले जहाँसम्म बुझेँ कि हाम्रो नानीहरूलाई नेपाली नयाँ वर्ष चाहिँ कहिले र कसरी भन्ने चाहिँ थाहा हुँदो रहेछ। र यस क्षेत्रका सम्पूर्ण मसिना नानीहरूलाई यो वैशाख 1 गते चाहिँ के हो र नेपाली नयाँ वर्ष चाहिँ कहिले मनाइन्छ भन्ने जुन तारिक है, जुन नेपाली नयाँ वर्षको जुन महत्त्व छ, त्यो चाहिँ हाम्रो नानीहरूलाई याद गराइदिनु भएकोमा मेरो सम्पूर्ण बिटिमका भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्णभन्दा सायदै कान्छो अति आदरणीय भाइ भूपेन्द्र छेत्री है, विगत साल तपाईँ हामी माझ उपस्थित हुनुहुन्थ्यो र कति छिटो स्वर्गीय भूपेन्द्र छेत्रीमा परिणत हुनुभयो र त्यसलाई यतै अति नै मर्माहत, त्यस शब्दले अति नै मर्माहत बनाएको छ र जसले गर्दा मलाई यहाँ धेरै बोल्नु छैन र तपाईँहरूको उपस्थिति र हामी सबै मिलेर भाइहरूको द बिटिमको जुन कार्यक्रम छ, यसलाई अति नै सफल भएको जहाँसम्म महसुस भइरहेको छ र आगामी वर्ष पनि यस्तै पारा यसरी नै हामी मनाउन पाऊँ भन्ने सम्पूर्णमा शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्छु।
यहाँ सम्पूर्णलाई नयाँ वर्ष 2083 को सबैलाई मङ्गलमय शुभकामना मेरो तर्फबाट है। हामी बिजनबारीमा सधैँ झैँ यसपालि फेरि पनि नयाँ वर्ष भव्य रूपले मनाइरहेका छौँ। सधैँ हेरी यसपालि अलिकति भव्यता रूपले गर्न सकेनौँ, कारण कतिवटा माहौल त्यस्तै बनिरहेको छ अहिले। अनि तरै पनि अब यो पहाडको नयाँ वर्ष यो हाम्रो गोर्खा सम्पूर्ण गोर्खा जातिको म नयाँ साललाई सबैलाई फेरि फेरि मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। तपाईँले भन्नुहोस् त, इलेक्सनले गर्दा पनि आधी जस्तो हाम्रो साधारण मान्छेहरू त इलेक्सनमा बिजी हुनुहुन्छ होला। कतिजनाको आज सोमबार भएकोले गर्दाखेरि आफ्नो काम घर गृहस्थीले गर्दाखेरि पनि अलिकति व्यस्त भएकोले गर्दाखेरि फेरि यसपालि हामी बिजनबारीमा अलिकति सानो रूपले नै मनाउने निर्णय गर्नुभएको थियो बिटिमले। त्यही हिसाबले पनि अलिक मान्छे कम्ती नै छ। हामीले अरू सबै चाड, दसैँ, दिवाली मनाए झैँ यो नयाँ साल, नयाँ वर्षको पनि एउटा भव्य हिसाबले एउटा चाडै बनाएर मनाउनु पर्ने हो। सबैलाई हामीले सायदै यसरी दौरा सुरुवाल लगाएर बाहिर निस्किने आज नै होला, नत्र भने दसैँमा मात्रै निस्किन्छ। र सबैजना घरबाट मजाले निस्किएर नयाँ वर्षलाई एकदम भव्य रूपमा सेफली राम्रो तरिकाले मनाउनुपर्छ।
आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बाबाहरूलाई पनि नेपाली नयाँ साल 2083 को हार्दिक मङ्गलमय शुभकामना।
2083 कस्तो प्रकारले हेर्नु भएको छ?
हेर्नुहोस्, भगवान्सँग प्रार्थना गर्छु, सबैको घरमा सुख शान्ति होस्, समृद्धि होस् है, हाम्रो एकता बढेर जाओस्, हामी राम्रोसँगले सुख शान्तिको जिन्दगी जिउन सकौँ। भगवान्सँग यही प्रार्थना छ, कसैको दैविक प्रकोप नहोस्, कसैको अकाल मृत्यु नहोस् है। भगवान्सँग यही प्रार्थना गर्छु, नयाँ साल सबैको संसारभरि राम्रो होस्, संसारभरिको युद्ध थामेर शान्ति होस्, यही चाहन्छु। दुखित छु भुपी भाइ, विगत सालमा सँगै हामी यसरी हिँडेको थियौँ। अघि पनि मैले त्यो फोटो अरूलाई देखाउँदै थिएँ है, भाइ बितेर गयो, यस्तो घटना अन्य पनि नहोस्, हामीदेखि अरू छुटेर जानु नपरोस्, हामी सबै एक बसेर प्रत्येक नयाँ साल भव्यको साथमा हाम्रो नेपाली सालको मजा गर्न सकौँ, नेपाली नयाँ साल मनाउन सकौँ भनी म प्रार्थना गर्दछु।
त्यसो तपाईँ एउटा पोलिटिकल पर्सन पनि हुनुहुन्छ र इलेक्सन पनि छेउमा छ, के कस्तो लाग्दो रहेछ?
चुनावको माहौल छ, तर चुनाव एकतिर छ, हाम्रो जाति, संस्कृति, धर्म अर्कोपट्टि छ। हाम्रो नेपाली नयाँ साल चुनावलाई छोडेर पनि हामीले मनाउनुपर्छ, किनभने यही छाउरा नै हामी छौँ। हाम्रो संस्कृति छ, हाम्रो धर्म छ, हाम्रो आफ्नो उत्सव छ, हाम्रो आफ्नो वेशभूषा छ, आफ्नो भाषा छ। यही नै हाम्रो सबभन्दा ठुलो, यो भाषाभन्दा, यो राजनीतिभन्दा ठुलो हो र यसलाई हामीले मनाउनुपर्छ। सबैलाई यही भन्छु, सबैमा सुख शान्ति होस् है, सबैतिर सुख शान्ति होस्। हाम्रो जाति जहाँ पनि गएर शिर खडा गरेर उभिन सकौँ, शिर खडा गरेर बोल्न सकौँ, हाम्रो शिर कहीँ नझुकोस्, सबैको घरमा सुख शान्ति रहोस्, यही भन्न चाहन्छु।
पहिलो वैशाखको सबैलाई मङ्गलमय शुभकामना दिन चाहन्छु। र विशेष गरी हामीले यो वर्ष तेस्रो टाइम हो है, र हामीले यो प्रोग्राम गरेको उद्देश्य नै हाम्रो यो गाउँघरमा, हाम्रो यो भ्यालीमा चाहिँ हाम्रो जातिप्रति एउटा प्रेम जागोस् होइन, हाम्रो संस्कृतिप्रति प्रेम जागोस्, नबिर्सोस् भनेर हामीले गर्न चाहेको, हामीले जगेर गर्न चाहेका हौँ है। र अब यस गर्दाखेरि अब कतिवटा संस्थाले सघाउँछ, कतिवटाले अब थाहा पाउँदैन होइन, सघाउँछु त चाहिरहेको हुन्छ तर पनि सघाउनु पाउँदैन। त्यसै कारण म सबै सबै संस्थालाई है, अब यो वर्ष यदि अब छुटिनु गयो भने पनि अर्को वर्ष तपाईँहरूले अवश्य नै हामीलाई सघाउनुहुन्छ।
प्रचारको कमी होइन सर?
हजुर?
जनतालाई त्यति अनुभव पनि प्रोग्राम हुँदैछ।
ए, प्रचार भन्नुभएको? त्यो पनि ठिकै हो, किनभने यसपालि खासै इलेक्सनले गर्दाखेरि हामीले त्यस्तो ठुलो प्रचार प्रसार गरेनौँ र यो प्रोग्राम पनि हामीले अलिकति अलिकति सानै गरेका हौँ, किनभने लास्ट इयर हामीले एकदमै भव्य रूपमा गरेको थियौँ है। र योपालि चाहिँ अब हामीले त्यो म्युजिकल नाइट्सहरू पनि राखेको छैनौँ, त्यो भएर ठुलो प्रचार हामीले गर्न पाएनौँ यसपालि चाहिँ।
प्रचार राम्रै भएको।
हजुर।
भविष्यमा तपाईँहरूले के कस्तो?
के भन्नुभयो?
भविष्यमा
भविष्यमा त यस्तो हुन्छ, अब हामीले यो पहिलो वैशाख चाहिँ सालिनी नै गरिरहने नै हाम्रो अब धेक हो है, हामी गरि नै रहन्छौँ। र भविष्यमा अब कोही बेला ठुलो हुनसक्छ, कोही बेला सानो हुनसक्छ है।
त्यो अब ठुलै गर्छौँ भन्ने पनि होइन। यदि अब हामीलाई यस्तो इलेक्सनहरू के केको अड्चलहरू आएन भने हामी एकदमै ठुलै गर्ने हाम्रो चाहिँ उयो छ, इच्छा छ।
बी टिमले यसमा के सोच विचार लिएर गर्छ?
बी टिमको सोचमा तपाईँलाई अघि नै भनिहालेँ है, जस्तै हाम्रो जातिप्रतिको प्रेम, संस्कृतिप्रतिको प्रेम र त्यसलाई चाहिँ हामी नबिर्सौँ, त्यसलाई जगेरा गरेर राखौँ, बचाएर राखौँ भन्ने उद्देश्य चाहिँ हाम्रो बी टिमको हो।
विगतमा सभासदले आज कतिको मिस गर्नुहुन्छ?
आज त्यही त बिचरा अब जो हाम्रो स्वर्गीय भूपेन्द्र छेत्री हुनुहुन्थ्यो है, उहाँले लास्ट इयरको हाम्रो पहिलो वैशाखमा धेरै धेरै सहयोग पुर्याउनु भएको थियो है। र यो वर्ष चाहिँ अब हामीले त्यही त पहिलो वैशाख गर्दा चाहिँ अलिकति मिस गऱ्यौँ क्या उहाँलाई, धेरै नै मिस गऱ्यौँ भनौँ न। अब बिचराले अब पल पलको खबर लिइरहन्थ्यो हामीसँग होइन। अब योपालि चाहिँ हाम्रो यहाँ हाम्रो फुल बिजनबारी भेगका संयोजक विनय सुब्बाज्यू हुनुहुन्छ है, उहाँको यसबाट गर्दैछौँ। तर अब पनि अलिक हामीलाई महसुस चाहिँ कमी भइरहेको छ।
एट लास्ट के भन्नुहुन्छ?
एट लास्ट चाहिँ म सबैलाई अब त्यही भन्न चाहन्छु है, हाम्रो यो पहिलो वैशाखको सबैलाई म शुभकामना, अग्रिम शुभकामना दिन चाहन्छु। अनि विशेष गरी अब आउँदो वर्ष पनि हामी यसरी नै ठुलो ठुलो कार्यक्रम गर्न पाऊँ र सबै नै हामीसँग संलिप्त हुनुहोस् भनेर चाहिँ म निवेदन गर्न चाहन्छु।
नयाँ सालको आज त्यही हो, हाम्रो नेपालीको 2083, 2083 साल पुग्यो र हाम्रो एउटा नेपालीको नयाँ साल हुनाले गर्दा हामी सबै आफ्नो यो दौरा सुरुवालमा होइन, अनि हाम्रो यो ढाका टोपी अनि यो सालिम चकमा यो सबै लगाएर हामीले आज मनाइरहेको छौँ। साथैमा अब यो हाम्रो एउटा बी टिमको एउटा राम्रो एउटा कार्यक्रम उहाँहरूले गरिरहनु भएको छ है। अन्त यसमा अब हामी सबै इन्भल्भमेन्ट हुनु पनि जरुरी छ सबैजनाको। हामी प्रायः युथहरू सबैजना हामी भेला भएर यो सन्देश पनि दिन चाहन्छौँ कि हाम्रो वेशभूषा, हाम्रो संस्कृति पनि सदैव हामीले याद राख्नुपर्छ, यसलाई हामीले कायम राख्नुपर्छ। र यो हामीले यो पहिलो वैशाख मनाउनुको उद्देश्य मेन चाहिँ त्यही हो। अनि सो हामीले हाम्रो आफ्नो जाति, आफ्नो वेशभूषालाई चाहिँ हामीले यहाँबाट चाहिँ अब अगाडि बढाएर हामीले आफ्नो रीतिथितिहरू कायम राख्ने चाहिँ एकदम जमर्को राख्नुपर्छ। मेसेज त्यही छ, अब हाम्रो सबैजना जति छ दाजुभाइहरू, दिदीबहिनीहरू, यसरी अङ्कल आन्टीहरू होइन, सबै हुनु त अब सब भेला हुनुभएको छ यहाँनिर। यसरी नै सबैजना भेला भएर होइन, यसरी मनाउनुपर्छ चाड। यसरी चाड मनायो भने चाहिँ यो चाहिँ हामीले हाम्रो कल्चरलाई चाहिँ, हाम्रो ट्रेडिसनलाई चाहिँ अगाडि बढाएर लानु सक्छ। सो यस्तो प्रकारले हामीले सबै चिज प्रिजर्भ गरेर राख्नु जरुरी छ, किन मान्छेहरूले दौरा सुरुवालहरू होइन सबै बिर्सिसक्यो, ढाका टोपी बिर्सिसक्यो। सो त्यो प्रकारले चाहिँ हामीले यो पहिलो वैशाखको जुन चाहिँ यो हाम्रो चाड छ होइन, मनाएको छ, मनाइरहेको छ, यसले चाहिँ त्यही उद्देश्य चाहिँ मेन त्यही हो हाम्रो।